हामीले थाहा पाइरहेछौँ हिजो।
कर्मचारी समायोजन सम्बन्धी अध्यादेशको विरोधमा आन्दोलनरत कर्मचारीहरूले आफ्ना माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने बताएका छन्। गत मंसिर 28 गतेबाट सुरु चरणबद्ध आन्दोलन जारी राख्दै बिहिबार कालो पट्टी बाँधी सबै स्थानीय तहका कर्मचारीहरूले सेवा ठप्प पारे।
अनि यता आन्दोलनमा आएर हो।
आन्दोलनलाई निरन्तरता दिँदै काठमाडौँ महानगरपालिकाका निर्देशक तथा उपनिर्देशक तहका कर्मचारीहरूले अध्यादेश विभेदपूर्ण रहेको भन्दै यसले एकै सरकारी कर्मचारीलाई पनि 3 तहमा विभाजन गरेको बताउनुभयो। त्यस्तै अध्यादेशले स्थानीय तहको मनोबल गिराएको साथै यो कर्मचारीको हितमा नरहेको भन्दै समतामूलक समायोजनको माग पनि गर्नुभयो।
सरकार भनेको अभिभावक हो। कुनै पनि अभिभावकले आफ्ना सन्ततिलाई भेदभावपूर्ण कार्य गर्दैन भन्ने कुरा शाश्वत सत्य र सर्वमान्य सिद्धान्त रहेको छ। हामीलाई विश्वास छ सरकार हाम्रो अभिभावक हो। अभिभावकले सम्पूर्ण क्षेत्रमा काम गर्ने राष्ट्रसेवक कर्मचारीहरूलाई न्यायोचित ढङ्गले, समानुपातिक ढङ्गले समान व्यवहार गर्छ। यदाकदा काम गर्दाखेरि केही त्रुटि हुन जान सक्छ, त्रुटि सच्याउनुपर्छ, सच्चिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
म पूर्ण सफलताको कामना गर्छु र मेरो पूर्ण व्यक्तिगत तर्फबाट पनि म यसमा चाहिँ समावेश भएको घोषणा पनि गर्दछु।
हामीलाई आशा छ हाम्रा मागहरू पुरा हुन्छन् र हामीले अन्य सेवाका कर्मचारी भनेर ट्याग पाएका छौँ, सरकारी सेवाका कर्मचारी होइनौँ भनिएका छौँ। सरकारी सेवाका कर्मचारी सरह समान व्यवहार हामीलाई हुन्छ र हिजोको जस्तै सरल र सहज तरिकाले काम गर्ने वातावरणमा हामी काम गर्न पाउँछौँ र गणतन्त्रको एउटा मिठो स्वाद चाहिँ हामीले पनि चाख्न पाउँछौँ भन्ने लागेको छ।
राणाकालको अन्त्यतिर तीन खालका राणाहरू क्याटेगोराइज गरिएको थियो र राणा शासन अन्त्य भएको थियो। यसले अहिले हाम्रो लोकतन्त्र नै खतरामा पर्ने गरी कर्मचारीलाई तीन तहमा वर्गीकरण गर्न खोजिएको छ। सङ्घीय निजामती कर्मचारी, प्रादेशिक निजामती र अन्य सेवाका कर्मचारी, अर्थात् स्थानीय निकायमा, तत्कालीन स्थानीय निकायमा सरकारी कर्मचारीको रूपमा, सरकारी सेवाको रूपमा कर सङ्कलन गरेर सेवा तलब सुविधा लिइरहेका कर्मचारीहरूलाई आज अन्य सार्वजनिक संस्थानका कर्मचारी सरह हामीलाई सरकारी कर्मचारीको पनि दर्जा दिएको छैन। तीन तहको जुन कर्मचारीको व्यवस्था गर्न खोजिएको छ।
हामीलाई अध्यादेशले हामीलाई एउटा सौताको छोरो, हाम्रो नेपाली समाजमा जुन आख्यान छ, सौतानी छोरोको व्यवहार गरेको छ। हामीलाई भटुवा र उनीहरूलाई बौडुवा, निजामती कर्मचारी साथीहरूलाई बौडुवा, अझ त्यो पनि उहाँहरूलाई चित्त बुझिरहेको छैन। त्यहाँ पनि विभेद किसिमका कानुन उहाँहरूले भोग्नु परेको अवस्थाले हिजोबाट आन्दोलनमा रहिरहेको देखिरहेका छौँ। यस्तो विभेदकारी अध्यादेशका विरुद्धमा हामी जुन किसिमले उपस्थित भएका छौँ, यसलाई एउटा टुङ्गोमा नपुर्याइकन हामीले दुई चार दिन यसो देखा पर्ने र अनि हामी छिन्न भिन्न गरेर फर्क्यौँ भने हामीलाई जसरी हेपेको छ यो हेपाई जारी रहन्छ र हामी हेपाईको खाडलमा फस्छौँ।
गत मंसिर 23 गते कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2075 जारी भएसँगै सबै स्थानीय तहका कर्मचारीहरूले स्थानीय तह ट्रेड युनियन संयुक्त आन्दोलन परिचालन समिति गठन गरी आन्दोलन गर्दै आएका छन्।